50।
सानो यो आमा।
दुईन जाउँ हिँड।
हेलो।
1 केजी। आज त प्याकिङ हुन्छ कि हुँदैन? आजै बनिनु त आज बनिन्छ।
के मजाले रोज फुलेछ हौ यहाँ।
हिजो बनाउनु भन्दै थियो कि हिजो नबनाइ आयो, आज बनाउनु पर्छ। आज प्याकिङ हुन्छ कि गिल्लै गिल्लै ल्याइदिनु भनेको हो भने चाहिँ आजै नै ल्याइदिन्छु, नत्र भने
यहाँ पनि फुलिरहेछ, ब्ल्याक रोज पनि छ।
ड्रागन।
ल हिँड जाउँ जाउँ।
आमा ड्रागन।
ड्रागन होइन, ब्ल्याक रोज पनि छ भनेको।
ड्रागन।
हेलो साथीहरू, गुड मर्निङ। अनि सेवानी सबैमा हजुरहरूलाई धेरै धेरै स्वागत छ मेरो आजको नयाँ दिन अनि नयाँ ब्लगमा। र साथीहरू, हजुर कतिजनाले मलाई चिन्नु हुँदैन है। मेरो नाम चाहिँ हो रबिना राई। अन्त म चाहिँ डेली भ्लग बनाएर तपाईँको समक्ष ल्याउने प्रयास गर्छु। सो भिडियोलाई अन्तिमसम्म हेरेर के कस्तो लाग्छ कमेन्ट गरिदिनुहोस् होला है। अन्त भिडियोलाई मन पऱ्यो भने लाइक पनि गरिदिनुहोस् होला अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोस् होला। अहिले चाहिँ बिहान नानीलाई स्कुल पुऱ्याउनु, गाडीसम्म पुऱ्याउनु जाँदैछु हो। बिहानको ड्युटी यही हुन्छ। फुल फुलेछ यहाँनिर, अहिले भागमा हाल्नु पऱ्यो त्यो फुल चाहिँ। सो आजको भ्लगमा के के हुन्छ हेर्दै गर्नुहोला।
स्कुल गएको।
Good morning.
Good morning.
खै गुड मर्निङ गाइज भनेको अन्त
Morning, guys.
कहाँ गएको तिमी?
I school.
आज चाहिँ मेरो छोराको पिटी ड्रेस हो। वेडनेसडे र फ्राइडे चाहिँ पिटी हो नि त उनीहरूको। अन्त PT dress लाउनु पर्छ हो।
PT. भोलि पनि पिटी रे।
भोलि स्कुल ड्रेस।
किन पिटी भन्नको भोलि पनि?
फ्राइडे हो पिटी ड्रेस, आज होइन। ए आज होइन अरे, भोलि होइन, थर्सडे होइन, वेडनेसडे एन्ड फ्राइडे हो उनीहरूको चाहिँ होइन साथीहरू। अन्त अब चाहिँ एकैचोटि माथि गाडी भएकोमा पुगेर चाहिँ भेट्ने।
आमा
भुइँमा हेरेर हिँड न अन्त, हिँड। कता कता हेर्दै हिँड्छ कि अन्त। कम्ती गाडी छैन हौ बाटोहरू पनि बर्खामा त। सो साथीहरू माथि पुगेर भेटौँ होला है। हामी चाहिँ आइपुग्यो हो। आज चाहिँ बिहानै घामले मार्यो।
कोको भ्यागुताको बच्चा।
हौ त्यही हेरिबस तिमीहरू।
बच्चा।
लु न, कस्तो घामले पोलेको आमामामा।
खै भ्यागुता?
खाइदियो लु।
हिँड न हौ छिटो।
हुन्छ।
यता हेर्नु छैन ब्याग।
हिँड्नुहोस् न आमामा, पसिना के डरलाग्दो घाम लागेको आज हो।
ब्याग है त्यो।
हिजोभन्दा डेन्जर हुन्छ कि के हो?
पछाडि ननिकाल्नु।
के भन्छ हो? निकालेकै छुइनँ, आफै भन्छ हो। अच्छा अच्छा अच्छा, मलाई केले टोकिने नारा नि।
यसरी फुसायो। यसलाई चाहिँ के भएर चाहिँ भुटभुटे त हौ?
खोल्दा चाहिँ यो भुटुका चाहिँ नखोल्नु, मैले चाहिँ हाफ एक चाहिँ खोल्नु हुँदैन।
गाडी लक रहेछ। ल अब जुत्ता लगाउने गर्नुपर्छ हो।
लकै होला हौ, खोल्दैन बाहिर। के चाहिँ भयो यसलाई?
लक रहेछ।
के भयो?
कपाल बनाउँ न हौ, झुसलुङ्गै भएछ हौ, झुसुले जस्तै भएछ हौ। ल चाहिँ रेडी भयो जुत्ता सुत्ता लगाएर पनि हो। गाडी आज खोलेकै छैन रहेछ। जुत्ता पुसिदेऊ न।
र यता।
आया हौ।
चेन बिग्रेको देख्दा म छक्कै परिसकेँ।
यहीँ सबैजना यहाँ बसिरहनु भएको छ अहिले चाहिँ।
भरे आउन चाहिँ लेकफेक भएर आइज त तँलाई म भुट्याइनेछु भने गाडीबाट झर्ने बित्तिकै जग्गा
खोलियो।
खै लाग्छ म त।
खोलेको।
मैले पानी खान्छस् नानी? कुलुक भयो भने चाहिँ पानी खाइहाल ल। के भयो?
खै
चराइहाल्यो त हौ अञ्जना। चुप चुप गऱ्यो साह्रै।
को चाहिँ आएको? को आएको? ए गुड मर्निङ।
भयो अलिक।
यता ल्याऊ।
ठिक छ हौ, जुत्ता मैला हुन्छ।
खुल्लै छ, कस्तो हुन्छ बहिनी बाहिर।
चेपमा पस्यो चेप।
खोलिदिनु अलिक उता जाऊ त तिमी। भोलि स्कुल आउँछौ?
ब्यागसँगै बोक्छ है।
अमेरा भोलि स्कुल आउँछौ?
किन टाई अरे उयो पछाडि?
औ भित्र आमा त आमा।
औ ल जाऊ पस।
अमेरा अमेरा भोलि स्कुल आउँछौ?
किन के छ भोलि?
नौडान छ नि उनीहरूको।
नौरान्छ आउँदिन भनिदेऊ न, डाइरेक्ट आउँदिन भनिदेऊ।
कता गयो बहिनी? बहिनी कता लग्यो? उता लग्यो कि आयो? उता आयो। भोलि चोखेर आउँछ होला नि त है।
हेलो बाई, राम्रो पढ्नु ल,
के भयो होला अमिषाले त्यसरी टुक्रै छ होला।
Bye bye. तपाईँ एकछिन बसेर जानु कि गइहाल्नु? कि मजाको निक्लेको आकाशहरू निलो निलो। यस
सेलालाई झन् चिलायो। टाउकोमा पसिना आएको। बिमार परेको जस्तो चिलायो पसिना।
उसो झन् फेरि कम्ती बाक्लो कपाल छैन है, हाम्रो चाहिँ झरेर यहाँनिर यी सबै यस्तो भइरहेछ नि, ग्रोथहरू पलाइरहेछ। कसैको कपाल चाहिँ केही बित्न बाक्लो। औ तिम्रो झरेन कपाल सुत्केरीमा? र त बाक्लो छ त है
मेरो झर्दैन अहिले पनि। तातो पानीले नुहाएर अब चिल्ले बनाउनु पर्छ होला।
चायाले।
नि कम्ती चाया परेको नि।
त्यही त हौ, यो चाया चाहिँ केले फाल्नु पर्ने हौ है।
के लाउँदा चाहिँ जान्छ हौ। टाउको हेर्नु लगाए चाया पनि छैन भन्थ्यो, के भएर चिलाएको मेरो ठाउँ?
यो चाहिँ धानको बियारे राखेको है गाइस, बर्खा लाग्यो धानको बियारे पनि राख्नु थालिसकेछ मान्छेहरूले।
कहिले पनि पत्याएन यसपालि।
के भएछ अरे?
रिचार्ज गरेमा कसैले पनि हाल्दैन भनेको।
सो साथीहरू म चाहिँ घर पनि आइपुगेँ हो। अन्त यहाँनिर चिया र बिस्किट खानु आँटेको। अब बिहान चाहिँ दुध र बिस्किट खाएर जान्छु हो, आएर चिया र बिस्किट खान्छु। त्यहाँदेखिको सबै कामहरू सक्छु, घरहरू सानासिनी आँगनहरू हो, फुलहरूमा पानी सानी हाल्नु ओर्नु सबै सकेर चाहिँ खाना बनाएर खान्छु हो साथीहरू। मेरो त्यस्तै 10:30देखिको 12 बजीभित्रमा चाहिँ खाइसक्छु खाना। त्यसपछि चाहिँ फेरि काम छ भने फेरि भटाभट भटाभट गरेर सक्छु हो। त्यही हो मेरो चाहिँ। मेरो बिस्कुट है। साथीहरू मेरो चाहिँ यहाँनिर खाजा पनि रेडी भइसकिसक्यो हो। आज पनि थुक्पै बनाएको छु। अन्त सनी साइड अप यहाँनिर चाहिँ साइडमा डल्ले रहेछ, आज डल्ले पड्काएर खाने थुक्पा। अहिले भने चाहिँ साथीहरू म खाजासाजा खाएर पनि अब चाहिँ 12 बजी हाल्ने घाँस थिएन, त्यही भएर चाहिँ घाँस काट्नुको लागि बारीमा निक्लेको हो। तपाईँहरू चाहिँ हेर्दै गर्नुहोला। र अब गाउँघरमा चाहिँ यस्तै हो है, दिनभरि यस्तै काम नै भइबस्छ। डोको बोक्यो, कचिया बोक्यो, हँसिया बोक्यो, कता कता कुद्यो है, घाँस दाउरा गर्यो, त्यसरी दिनहरू काट्छ है। अन्त म चाहिँ यहाँ हात सेफको लागि चाहिँ ग्लोभ्स लाउँदैछु, किनभने काटी पठाइहाल्छु नि त म चाहिँ हात। अन्त ग्लोभ्स लगाएको, ग्लोभ्स लगायो भने चाहिँ अलिक सेफ हुन्छ, चोटहरू पर्दैन हातमा है। अन्त घाम एकदमै कडा लागिरहेको थियो र टाउकोमा मैले रुमाल पनि बाँधिरहेको छु। मलाई चाहिँ घाममा निक्लेर काम गर्नु थालेपछि चाहिँ पुरा टाउको दुख्छ हो, त्यही भएर चाहिँ सेफको लागि बाँधेको। तर टाउको चाहिँ दुखी नै हाल्छ मलाई हो, जति नै सेभ गरे तापनि। त म चाहिँ यहाँनिर घाँस काट्दैछु, तपाईँहरू चाहिँ हेर्दै गर्नुहोला। र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्दै जानुहोस् होला। यो पट्टितिर ड्याममै मकैबारीहरू देखिरहेछ है, मकैहरू पनि मजाले फलिरहेको छ। अन्त यो चाहिँ देवाहरूको माथि दाजुहरूको पर्छ हो। अन्त म यहाँनिर घाँस काटिने रहेको छु।
अब चाहिँ मेरो यहाँनिर भारी लगभग पुगे जस्तो लाग्यो होइन। अन्त अलिअलि थपनीहरू काट्दैछु। भारी पुगेर पनि अब चाहिँ यहाँ म बाँध्नु थालेँ हो। अन्त यहाँदेखिको चाहिँ मैले यहाँसम्म काटेँ। विचार चाहिँ म परैसम्म काट्ने विचार थिएँ, तर घामले गर्दा सकिनँ। घाम हेर्नुहोस् न कस्तो बेसी घाम लागिरहेको छ है। दिन एकदमै राम्रो, तर घामले गर्दाखेरि काम गर्नु एकदमै साह्रो पर्छ हो। अन्त म चाहिँ यहाँनिर घाँस लगेर पनि गाईलाई बाख्रालाई खोले सोले दिएर पनि एकछिन शीतल तापेको हो। गाईलाई चाहिँ मैले दानाहरू दिइसकेको नि त खोले, अन्त घाँस हाल्नुको लागि चाहिँ एकछिन पर्खेको, यहाँ हावा खाँदै बसिरहेको छु। यहाँनिर गाईहरूले खोले खाँदैछ हो। अब घाँस हाल्नु मात्रै बाँकी छ। म चाहिँ यहाँनिर दाना पनि टिकाइसकिसकेँ साथीहरू हो, गाईको लागि खोले भोलिको लागि। अब म चाहिँ बल्ल बल्ल कामहरू सकेँ हो। अब चाहिँ नुहाइधुवाइ गरेर एक दुई घन्टा एक घन्टाहरू जस्तो रेस्ट हुन्छ। त्यसपछि फेरि बेलुकाको काम। घाम चाहिँ हेर्नुहोस् न, आम्मामामा लागेको घाम चाहिँ।
One eternity later.
साला साला, एक हातले क्या डिस गर्नुहुँदो रहेछ नि हौ। साला, कसले सिकाउनु भएको?
म्याम।
म्यामले सिकाउनु भएको?
Ma'am sir.
अन्त म्याम त स्ट्रङ हुनुहुँदो रहेछ त अनि।
Ma'am sir.
यो भित्ता चाहिँ कस्तो घिनलाग्दो निक्लिन्छ हौ, बेसी रगटेर।
ए झन्डै लड्यो म त
क्या दामी गर्दो
फेरि नानी उहाँ गरेर देखाइदेऊ न यहाँनिर।
एउटा हातले यता
साथीहरू उसले डिप्स गरेको यो चाहिँ एउटा हातले।
साला।
फेरि मजाले गर त, मजाले।
कसरी यसरी
पछाडि हात लाउनु पर्छ अरे हौ, ढाडमा, ढाडमा लगा न हात चाहिँ।
कसरी गर्छौ?
यसरी।
लुगा। आइसाला आइसाला आइसाला, क्या दामी। स्ट्रङ गर्न, स्ट्रङ म्यान भन्न।
स्ट्रङम्यान
अन्त
म सुपरम्यान स्ट्रङ भयो।
अन्त
म सुत्छु पनि तपाईँले यो पनि लाउँछु यो।
अन्त ए अँ, त्यो पनि लाउने, त्यो तैँले पनि त लगाएर आएछ।
हजुर यो सानोको यो ठुलोको।
ए ए ठुलो भएर यस्तो लाउने।
हजुर
ए ल,
सो साथीहरू हामी चाहिँ खानासाना खाएर पनि आएको हो। मैले चाहिँ अघि भ्लग बनाउनै सकिनँ किनभने टाउको दुखेर होइन, अहिले पनि त्यस्तै नै छ। खाना चाहिँ दुःख सुख बनाएँ हो। अन्त आफ्नो कामहरू सकेर चाहिँ अब सुत्नु आएको। यस्तो घिस्री घिस्री बनाएँ कि मैले खाना, मलाई मात्रै थाहा छ।
थाहा छ तिमीलाई मात्रै, तिमी
यता महाशयहरूलाई थाहै छैन मैले कस्तो प्रकारले बनाएँ भनेर।
थाहा छ मलाई, दुःखले पकाएको थाहा छ। अन्त के गर्नु अनि, पकाउनै पर्छ त। म
लास्टमा चाहिँ यसो भन्छु, पकाउनै पर्छ भनेर।
पकाउनै पर्छ नि त अन्त, म पनि त भ्याउँदिनँ हामीले पनि, होइन?
पक्रिनु त,
आज
नानीले त हजुर भन्दैछ।
उसलाई पनि देखाउनु त नानीलाई पनि।
उसलाई नुहाइ पनि दिएँ मैले हो। अन्त चाहिँ नुहाइदिएर चाहिँ त्यसपछि चाहिँ खाना बनाउनु बसेको।
फुल्टी हो नि नयाँ।
सो आजको भ्लग पनि यति नै है। I hope हजुरहरूले इन्जोय गर्नुभयो होला र सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब चाहिँ गरिदिनुहोस् होला हो। अन्त यति भन्दै नमरी बाँची दैपले साँच्ची फेरि अर्को नयाँ भ्लगमा भेटौँला। अहिलेको लागि चाहिँ टाटा बाई बाई, गुड नाइट साथीहरू।
नयाँ फुल्टी।